यो यहाँ अहिले पड्किन सक्छ भनेपछि त हामीले त
गर्नु हुँदैन। यो ब्रिटिससँग चाहिँ लडाइँ गर्दाखेरि यसैले चाहिँ जोगाएको हो होइन। यो चाहिँ तीन सरकारको जङ्गबहादुर राणा भन्ने लेखिएको छ यहाँ। पाउन्डरको चाहिँ गोला राख्यो अनि लङ चाहिँ एक।
16 पाउन्डरको गोला।
अनि पछि चाहिँ यो लडाइँको टाइममा चाहिँ पृथ्वीनारायण शाहले भन्नुभयो अरे यो एउटा चाहिँ
ए यो भएकोले यो हल्का भयो है।
यो
ए पृथ्वीनारायण शाहले राख्नु भएको
राणाहरूले चाहिँ नि मान्छेलाई फाँसी दिने 6वटा।
6वटा छ है।
हजुर, भित्रको चाहिँ कालो भैरव राखेका छौँ 7वटा।
अनि त्यो महिलाहरू यहाँ प्रवेश गरे भने चाहिँ के हुन्छ खास?
छिर्ने मान्छे पनि बितिसक्यो।
छिर्यो भने जो छिरो मर्यो। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला हाम्रो देश नेपालको राजधानी काठमाडौँको कलङ्की चोकमा रहेका छौँ र आज हामी कहाँ जाँदैछौँ भन्ने कुरा त यहाँहरूले हाम्रो भिडियोको इन्ट्रो हेरेर पनि थोरै थाहा पाइसक्नु भएको छ। हो, आज हामी हाम्रो देश बचाउने स्थान ऐतिहासिक महत्त्व बोकेको चिसापानी गढी भएको ठाउँतर्फ जाँदैछौँ र ऐतिहासिक चिसापानी गढीमा रहेका विभिन्न रोचक एवं ऐतिहासिक दृश्यहरू आज हामी तपाईँहरूमाझ प्रस्तुत गर्नेछौँ। त्यहाँ चाहिँ अहिलेसम्म पनि विभिन्न किसिमका तोपहरू अनि बारुद गोला लगायतका विभिन्न कुराहरू अझैसम्म रहेको कुरा स्थानीयहरूबाट हामीले बुझ्यौँ र आज हामी त्यतै जाँदैछौँ। हामी अब यो काठमाडौँ कलङ्कीबाट अगाडि जाँदा बाटोमा देखिएका विभिन्न गाउँ बस्तीहरूको दृश्यहरू पनि प्रस्तुत गर्दै त्यहाँसम्म पुग्ने बाटोको बारेमा पनि तपाईँहरूलाई जानकारी दिँदै जानेछौँ। भिडियो आजको धेरै नै रोचक हुनेछ। खास गरी हाम्रो देशको इतिहासलाई समेट्ने प्रयास गरेका छौँ। तपाईँहरूलाई पनि पक्कै मनपर्छ होला भन्ने आशा गर्दै अब चाहिँ हामी ढिला नगरी कलङ्कीबाट हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। कलङ्कीबाट हामी थानकोटतर्फ जाने मार्ग हुँदै अगाडि बढिरहेका छौँ, तर हामी थानकोट पुग्दैनौँ। थानकोटभन्दा केही अगाडिबाट नै हामीले यो मार्गलाई छोडेर अर्कै बाटो प्रयोग गर्नुपर्ने हुन्छ र हामी केही अफरोड बाटोको पनि यात्रा गर्छौँ अनि मकवानपुर जिल्ला प्रवेश गरेर अगाडि बढ्नेछौँ। अब यहाँबाट चाहिँ हामीले थानकोटतर्फ जाने मार्गलाई छोडेर अगाडि बढिसकेका छौँ। अब बाटो केही अगाडिबाट अफरोड सुरु हुन्छ। आज मौसम केही प्रतिकूल भइरहेको छ, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अब अगाडि जाँदै गर्दा सायद हामीलाई पानीले पनि भिजाउने सम्भावना देख्न सकिन्छ, तर पनि हामी अगाडि नै बढिरहेका छौँ। ल है, अब यहाँनिर चाहिँ हामी जान नपाउने हो कि जस्तो छ है। ए यहाँ चाहिँ गाडीको लाइसेन्सहरू चेक गर्नु हुँदो रहेछ, मतलब कि बाटो बन्द छ र नजानु भन्नलाई भन्नुभएको हो कि भनेको। तर बाटो त बन्द छैन नि सर माथि,
त्यस्तो खालको जानकारी छैन। आउने जाने चाहिँ
जस्तै पानी परेर यो अफरोड हिलो त छैन नि।
आउने जाने त गाडीहरू भएका छन्।
ए हस् हस्। र अब हामी यहाँबाट लाग्छौँ उकालो। यो ठाउँलाई चाहिँ ठ्याक्कै के भन्छ सर? पानी ट्याङ्की? ए पानीघाट। यतापट्टि चाहिँ यहाँ दिदीहरूले गिटी कुट्नु हुँदो रहेछ। यस्तो यस्तो झुप्रोमा हेर्नु है, कस्तो मजाले सानो सानो गोठहरू बनाएर।
यता कहाँबाट आउनु? उता पूर्वबाट।
अहिले चाहिँ हामी पानीघाटबाट केही बेर उकालो लाग्ने बित्तिकै पानी यसरी बर्सियो, कहीँ नभएर हेर्नु है, एकदमै ठुलो पानी पर्न थाल्यो। अनि अब हामी यता विश्राम गर्छौँ केही बेर। अब यहाँबाट बाटो पनि अफरोड छ अनि पानी पनि परेको हुनाले अब अगाडि जान एकदमै जोखिम छ। यो माथिको यो टर्निङको बाटो कट्नुपर्छ हामी, एकदमै डेन्जर छ। अनि अब यहाँ बसेर पानी रहेपछि अगाडि बढ्छौँ। बाटोमा पानी परेपछि केही बेर विश्राम गरियो अनि चिया खाएर हामी फेरि हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। यतापट्टिको सडक भर्खरै पानी परेर पुरै हिलाम्मे रहेको देख्न सकिन्छ। अनि अब यहाँबाट अगाडि बढेपछि चाहिँ बाटो पनि पुरै टर्निङै टर्निङको अनि उकालो रहेको देख्न सकिन्छ। अब हाम्रो केही बेरको यात्रा चाहिँ निकै नै सङ्घर्षपूर्ण हुँदैछ। बाटो हिलो छ दर्शकवृन्द, पिच गर्नलाई भर्खर भर्खरै अब रेडी गर्दै गरेको अवस्था पनि देख्न सकिन्छ। ग्राभेलिङ गरिसकिएको रहेछ। यो बाटो हामी पहिला पनि यात्रा गरेका थियौँ। यही बाटो हुँदै हामी मकवानपुर हेटौँडासम्मको यात्रामा गएका थियौँ, जुन भिडियो तपाईँले हेरि पनि सक्नुभएको छ। र यही बाटो फेरि यात्रा गरिँदैछ, तर अहिले ठाउँ फरक छ, गन्तव्य फरक छ। अनि आज पानी परेकोले यस्तो हिल्लै भएको छ, तर त्यति धेरै गाह्रो छैन। अब अझै माथि चढेपछि चाहिँ हामीले कठिन पलहरू पनि कट्नुपर्ने हुन्छ। दर्शकवृन्द, यहाँनिर हेर्नु है, बाटो हेर्नु है दर्शकवृन्द कस्तो छ, चट्टानलाई फोडेर बनाइएको यो चाइनातिर जाने बाटो जस्तै अद्भुत छ। एकदमै डेन्जर छ, एकदमै चिप्लो पनि छ। डाँडो कट्दैछौँ हामी यस्तो बाटोबाट यात्रा गर्दै। यहाँ बिचमा सेतीदेवी मन्दिर पनि रहेको रहेछ। यहाँनिर यहाँ ऐना टाँग्ने प्रचलन पनि रहेछ, जुन हाम्रो बिपी हाइवेको सेतीदेवीमा ऐना टाँगे जस्तै यहाँ ऐना टाँगिएको पनि देख्न सकिन्छ। दर्शकवृन्द, काठमाडौँबाट यात्रा सुरु गरेर झन्डै झन्डै एक घन्टा पनि धेरै समय लाग्यो। पानी पर्यो, कतै कतै रोकिनु पर्यो, अनि निकै टर्निङै टर्निङको उकालो हेर्न यहाँ मुनि कस्तो उकालो टर्निङ कट्यो। अफरोड बाटो ग्राभेलिङ हुँदै गरेको, एकदमै अद्भुत चट्टानहरू छिचोल्दै छिचोल्दै हामी अहिले 2000 मिटरको हाइटको उचाइमा आइसकेका छौँ। र यहाँबाट चाहिँ काठमाडौँको दृश्य पनि मजाले देखिरहेको छ। अनि यतापट्टि चन्द्रगिरी केबल कार सञ्चालन भइरहेको दृश्य पनि देखिरहेको छ। र यो 2000 मिटरको हाइटबाट हामी काठमाडौँ अनि वरिपरिका वन जङ्गल लगायतका दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। खास गरी यो बाटो कस्तो रमाइलो छ रहेछ भने नि, पुरै टर्निङै टर्निङ भएको, तल पुरै टर्निङै टर्निङ, अनि गाडीहरू पनि गुडिरहेका छन् फाटफुट्ट। अनि यो वरिपरिको जङ्गलको सुन्दरताको त झन् बयान गरेर साध्य छैन। हामी यो दृश्यहरू तपाईँहरूमाझ केही बेर प्रस्तुत गर्दैछौँ। यो चाहिँ काठमाडौँको चन्द्रगिरी नगरपालिकाभित्रै पर्ने भूभाग रहेको छ भने अब हामी अनि यहाँबाट केही अगाडि बढेर अनि यो चन्द्रगिरी नगरपालिकालाई छोडेर मकवानपुर जिल्ला प्रवेश गर्छौँ र मकवानपुर जिल्लाको थाहा नगरपालिका प्रवेश गरेर अगाडि बढ्नेछौँ। हामीले बाटोबाट काठमाडौँ वरिपरिको दृश्य लगायत हाम्रो बाटोको वरिपरिका दृश्यहरू निकै बेर अवलोकन गऱ्यौँ। वास्तवमा यतापट्टिको दृश्यहरू निकै नै रोचक पनि देखियो र अहिले हामी अगाडि नै बढिरहेका छौँ। अब केही अगाडि डाँडाको टुप्पोबाट चाहिँ हामी यो काठमाडौँ जिल्लालाई छोडेर मकवानपुर जिल्ला प्रवेश गर्छौँ। कोटेश्वरबाट यात्रा सुरु गरियो। लगभग 2 घन्टैको समय लाग्यो हामीलाई, किनभने बाटोमा पानी परेर कतै रोकिनु पर्यो, कतै बाटो अप्ठ्यारो, बिस्तारै यात्रा भयो। अनि अहिले हामी यो चितलाङको देउराली भन्ने स्थानमा आइसकेका छौँ। यो थाहा नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्दछ र यसलाई भन्ज्याङ भनिन्छ। अनि यो चाहिँ हाम्रो काठमाडौँ जिल्ला र यो मकवानपुर जिल्लाको सिमाना पनि हो। यहाँबाट अगाडि काठमाडौँ हामी आएको क्षेत्र र अहिले चाहिँ हामी मकवानपुर जिल्लाको थाहा नगरपालिका प्रवेश गरेर अब ओह्रालो लाग्दैछौँ। केही तल अनि चितलाङ सुन्दर पर्यटकीय क्षेत्र प्रवेश गर्छौँ। त्यसपछि हामी प्रसिद्ध मानव निर्मित ताल इन्द्र सरोवर पनि हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। यतापट्टि बाटो ओह्रालो छ, कतै अफरोड छ, कतै पिच छ अनि कतै ढलान गरिएको छ। बाटो समग्रमा सहजै मान्नुपर्छ यतातर्फ चाहिँ। र केही अगाडिबाट चाहिँ हामी अब चितलाङ क्षेत्र प्रवेश गर्छौँ। काठमाडौँ नजिकै रहेको पर्यटकीय दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण रहेको चितलाङ क्षेत्रको सुन्दर दृश्यहरू पनि तपाईँहरूमाझ प्रस्तुत गर्दै हामी अगाडि बढ्नेछौँ। दर्शकवृन्द, अहिले हामी मकवानपुर जिल्लाको थाहा नगरपालिका अन्तर्गत पर्ने चितलाङ क्षेत्र प्रवेश गरिसकेका छौँ। चितलाङ ऐतिहासिक, सांस्कृतिक र प्राकृतिक दृष्टिकोणले नेपालकै एउटा निकै सुन्दर र महत्त्वपूर्ण ठाउँको रूपमा रहेको छ। काठमाडौँ उपत्यकाबाट नजिकै रहेको यो क्षेत्रको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू गराउनु पर्दा यो चाहिँ खास गरी त्रिभुवन राजपथ नौबिसे हेटौँडा सडक बन्नु अघि काठमाडौँलाई तराई र भारतसँग जोड्ने मुख्य पैदल मार्गको रूपमा रहेको थियो। राणाकालमा काठमाडौँका शासकहरूका लागि भारतबाट किनिएका गाडीहरू भीमफेदी हुँदै चितलाङकै बाटोबाट मानिसहरूले आफ्नो काँधमा बोकेर काठमाडौँ भित्र्याउने गर्दथे। साथै सम्राट अशोकसँगको सम्बन्ध पनि चितलाङसँग जोडिएको छ। चितलाङको इतिहास किराँतकाल र लिच्छवीकालसँग जोडिएको छ। यहाँ सम्राट अशोकले निर्माण गराएको विश्वास गरिने एउटा ऐतिहासिक चैत्य अशोक चैत्य रहेको छ, जसले यो क्षेत्र कति प्राचीन हो भन्ने कुराको प्रमाण पनि दिने गर्छ। साथै चितलाङ चाहिँ नेपालमा बाख्राको दुधबाट व्यावसायिक रूपमा फ्रेन्च स्टाइलको चिज उत्पादन गर्ने पहिलो स्थानको रूपमा पनि रहेको छ। यहाँको गोट चिज होमस्टे र रिसोर्टहरूमा आउने पर्यटकहरूका लागि विशेष आकर्षणको केन्द्र बन्ने गरेको छ। साथै चितलाङकै बारेमा अर्को रोचक जानकारी गराउनु पर्दा नेपालकै जेठो थानकोट चितलाङ चन्द्रचक्र केबलकार र चन्द्रगिरी ऐतिहासिक रूपमा चन्द्र शमशेरको पालामा सामान ओसार्न बनाइएको नेपालकै पहिलो रोपिए मार्ग चितलाङ हुँदै जान्थ्यो। अहिले चन्द्रगिरी हिल्सको केबल कार चढेर जाने डाँडाको अर्कोपट्टिको फेदीमा चितलाङमै अवस्थित छ, जहाँबाट काठमाडौँ उपत्यका र हिमालयका दृश्यहरू मजाले अवलोकन गर्न सकिन्छ। साथै चितलाङको बारेमा अर्को महत्त्वपूर्ण जानकारी पनि के रहेको छ भने यो चाहिँ नेपालकै पहिलो अर्ग्यानिक भिलेज र होमस्टे भएको क्षेत्र पनि मान्ने गरिन्छ। नेपालमा ग्रामीण पर्यटन र होमस्टे संस्कृतिको विकासमा चितलाङले सुरुवातदेखि नै ठूलो योगदान दिएको छ। यहाँका स्थानीय नेवार, तामाङ र क्षेत्री समुदायको आतिथ्यता, स्थानीय नासपातीको वाइन र अर्ग्यानिक तरकारीहरू निकै चर्चित रहेका छन्। हामी चितलाङका गाउँ बस्तीहरूको दृश्यहरू अवलोकन गर्दै अनि चितलाङको बारेमा केही रोचक जानकारीहरू दिँदै अगाडि नै बढिरहेका छौँ। हामी चितलाङ घुम्दै घुम्दै अगाडि बढिरहेका छौँ। चितलाङ अति नै सुन्दर पनि रहेको रहेछ भने यहाँ चाहिँ खास गरी तरकारी खेतीहरू प्रशस्तै भएको देख्न सकिन्छ। अनि यहाँ बाटैमा चाहिँ हामीले एकजना साथीलाई भेटायौँ, यहाँको स्थानीयवासी हुनुहुन्छ। तपाईँको नाम के हो?
सरोज गमाल।
तपाईँ भनेको के नेवारी समुदायको हो?
नेवारी नै हो।
गमाल भन्नु।
गमाल।
नेवारहरू त धेरै जात हुन्छ है।
गमाल।
अनि यो पनि चितलाङ क्षेत्र नै पर्छ।
चितलाङै हो।
यो यतापट्टि देखिएको बजार छ नि, यसलाई के भन्छ?
उतादेखिको अम्बुटोलो, यता तौफेल, यहाँ माथि कलाटो हो, उता रातो माथि बिसिङखेल,
हजुर। यहाँ चाहिँ कुन कुन समुदायहरूको बस्ती छ नि?
धेरै नेवारै हो।
सबै प्रायः नेवारको समुदायहरूको बस्ती छ।
हजुर।
अनि यो खेतीहरू लगाइएको छ नि, यो चाहिँ के के हो खासमा?
यसमा गोलभेडा छ, कौली, बन्डा, खोर्सानी, भेन्टा, तरकारी सब लाइन
तरकारी खेतीहरू। यहाँको तरकारीहरू चाहिँ के काठमाडौँ जाने हो?
काठमाडौँ सब काठमाडौँ
सबै जान्छ। यहाँ कृषकहरूले उत्पादन गरेको केही पनि खेर जाँदैन।
जाने।
त्यही भएर पनि सबै प्रायः नगदे बाली तरकारी खेतीमै आबद्ध हुनुहुन्छ है।
हजुर।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
म यहाँ किसानी नै हो।
खोर्सानी खेती गर्नुभएको छ।
खोर्सानी टनल मैले
कति रोपनीमा लाउनु भएको छ?
त्यो 8-9 रोपेको।
8 रोपनीमा। कतिको फाइदा गर्नुहुन्छ नि?
भाउ भयो भने त फाइदा हो,
वार्षिक आम्दानी लगभग कति छ, लेखाजोखा गर्नुभएको छ?
त्यही 6-7 लाख हुन्छ।
6-7 लाख है।
हजुर।
अनि यहाँ आन्तरिक पर्यटकहरू जस्तो काठमाडौँबाट मानिसहरू धेरै आउँछन् है।
धेरै
यहाँ प्रायः होटल होमस्टेहरू पनि प्रशस्तै छन्।
छ,
ए, होटल व्यवसाय पनि राम्रो चल्छ।
चल्छ।
अनि अहिले चाहिँ तपाईँ बाख्रा चराउँदै आउनुभएको?
गोठा लाउनु
बाख्रा पनि चराउने अनि यतापट्टि खेती पनि हेर्ने होइन, टनेल पनि हेर्ने, भनेपछि रमाइलो छ जिन्दगी।
टनेल हेर्न आएको थियो, रमाइलो छ।
चितलाङको सुन्दरतासँगै तपाईँहरू रमाइलो तरिकाले बस्नु भएको छ।
हजुर,
हुन्छ, जानकारी गराइदिनु धन्यवाद।
धन्यवाद।
हस्। चितलाङ क्षेत्रको बारेमा स्थानीयहरूसँग केही बेर कुराकानीहरू गरेर हामी अगाडि बढ्यौँ। केही बेर अगाडि बढेपछि चितलाङमा रहेको प्रसिद्ध भेडा फार्म पुग्यो। हामी भेडा फार्मको परिसरभित्र प्रवेश गरेर त्यहाँको दृश्यहरू अवलोकन नगरे पनि हामीले भेडा फार्म वरिपरिको दृश्यहरूलाई चाहिँ माथिबाट तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। चितलाङको भेडा फार्म एउटा सुन्दर ठाउँमा रहेको रहेछ, जहाँ हरियाली पाटनहरू रहेको देख्न सकिन्छ भने यही पाटनभन्दा केही तल इन्द्र सरोवर पनि देखिरहेको छ। हामी अब त्यही इन्द्र सरोवर पुगेर त्यहाँको दृश्यहरू पनि अवलोकन गर्दै अगाडि बढ्नेछौँ। दर्शकवृन्द, हामी यतिखेर चाहिँ यो इन्द्र सरोवरको परिसरमा आइसकेका छौँ। नेपालको सबैभन्दा ठुलो मानव निर्मित तालको रूपमा रहेको इन्द्र सरोवर वास्तवमै एउटा सुन्दर सरोवरको रूपमा पनि रहेको देख्न सकिन्छ र पर्यटकीय दृष्टिकोणले पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यो खास गरी काठमाडौँ र हेटौँडाको नजिकैको दूरीमा पर्ने भएको कारणले पनि यहाँ दैनिक हजारौँको सङ्ख्यामा मानिसहरू आवत जावत गर्ने गरेको पाइन्छ र यहाँ चाहिँ बोटिङको पनि व्यवस्था भएको कारणले इन्द्र सरोवरमा धेरै मानिसहरू आकर्षित हुने गरेको पाइन्छ। र यो चाहिँ खास गरी कुलेखानी जलविद्युत।
आयोजनाको ड्यामको रूपमा पनि रहेको छ। हामीले इन्द्र सरोवरको बारेमा अघिल्ला भिडियोहरूमा छुट्टै चर्चा गरेको हुनाले अब हामी इन्द्र सरोवरको केही बेर दृश्यहरू अवलोकन गर्दै हाम्रो यात्रामा नै अगाडि बढिरहेका छौँ। हामी अहिले चाहिँ यो मकवानपुर जिल्लाको इन्द्र सरोवर गाउँपालिका अन्तर्गत पर्ने यो सुन्दर देउराली भन्ने स्थानमा आइसकेका छौँ। यो चाहिँ एउटा भन्ज्याङ पनि हो। अनि काठमाडौँबाट हेटौँडा जाने यो बाटो यहाँ प्रशस्तै गाडी, साना गाडीहरू प्राय गुडिरहेको पनि देख्न सकिन्छ। र अब हामी जानुपर्ने चिसापानी पनि नजिकै रहेको छ। र यतापट्टि यो देउराली एउटा पर्यटकीय क्षेत्र भएको कारणले यो वरिपरिको दृश्यहरू पनि हामी तपाईँहरूमा आज केही बेर प्रस्तुत गर्दैछौँ। यो देउराली क्षेत्रमा चाहिँ खास गरी होटलहरू प्राय रहेको देख्न सकिन्छ। एकदमै सुन्दर भन्ज्याङ डाँडामा अवस्थित छ। तल निकै टर्निङ बाटो, निकै साँघुरो बाटो छिचोल्दै आइयो र यहाँ आएपछि निकै चिसोको पनि महसुस भइरहेको छ। यो अलिकति हाइटको क्षेत्र पनि भएको कारणले चिसोको महसुस पनि भइरहेको छ। अहिले मौसम केही धुम्मिएको पनि अवस्था छ र हामी यो देउरालीको दृश्यहरू हेरेर अनि हाम्रो यात्रामै अगाडि बढ्दैछौँ। देउरालीबाट केही बेर अगाडि बढेपछि हामीले इन्द्र सरोवर गाउँपालिकालाई छोड्यौँ र यो मकवानपुर जिल्लाकै भीमफेदी गाउँपालिका प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यतापट्टि बाटो पुरै पिच छ, ओह्रालो छ, टर्निङै टर्निङ छ। अनि मुख्य कुरा चाहिँ यो बाटो एकदमै साँघुरो छ। अनि यही साँघुरो बाटोमा धेरै गाडीहरू गुडिरहेको देख्न सकिन्छ। यो बाटोमा अलिकति ध्यान पुर्याएर यात्रा गरिएन भने दुर्घटना हुने सम्भावना धेरै नै हुन्छ। एकदमै ध्यानपूर्वक यात्रा गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, अहिले हामी मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिका अन्तर्गत पर्ने ऐतिहासिक चिसापानी गढीको परिसरमा आइसकेका छौँ। चिसापानी गढीको परिसरमा चाहिँ यतापट्टि बाटोहरू रहेको देख्न सकिन्छ। खास गरी यो सडक चाहिँ काठमाडौँबाट हेटौँडातर्फ जाने सडकको रूपमा रहेको छ र यो सडकमा चाहिँ अहिले धेरैजसो साना गाडीहरू गुडिरहेको दृश्य पनि देख्न सकिन्छ। र अब चाहिँ हामी यो चिसापानी गढीको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गर्न जाँदैछौँ र हामीलाई आज यस विषयमा महत्त्वपूर्ण जानकारीहरू गराउन यस गढीको संरक्षक पुजारी बाजे पनि हाम्रो साथमा हुनुहुन्छ। अब हामी उहाँसँगै प्रवेश गरेर यस विषयमा महत्त्वपूर्ण जानकारीहरू लिनेछौँ भने महत्त्वपूर्ण ऐतिहासिक र रोचक दृश्यहरू पनि अवलोकन गर्नेछौँ। यहाँबाट गढी प्रवेश गर्न सकिन्छ र यो चाहिँ गढीको यो यतापट्टिको यो बङ्करहरू हो।
यो बङ्कर हो। यो कस्तो रहेछन् भने पहिला दुश्मनहरू चाहिँ नि आइहाल्यो भनेदेखि चाहिँ नि छिर्नु नसकोस् भनेर पानी जमाएर राख्ने रे वरिपरि नै।
पुरै यो वरिपरि घेरिएको छ। यतापट्टिदेखि यो सबै राउन्ड छ।
हजुर, राउन्ड नै। अनि त्यहाँ चाहिँ धानको भुसहरू, परालको टुक्राहरू हालिराख्ने नि त्यो दहमा।
ए यहाँ दहमा
दहमा हालेपछि अब त्यो हरू आउँदाखेरि चाहिँ दुश्मनहरू आउँदाखेरि त्यो सरेर आउँदाखेरि त्यो भुसमा टेकेर भित्रतिर छिर्ने भन्ने चाहिँ सुनेका छौँ।
दुश्मनहरू आउँदाखेरि चाहिँ ए अब यहाँबाट हामी गढी प्रवेश गऱ्यौँ।
ध्यान दिएदेखि हजुर। अब यतापट्टि लागौँ, यो आर्मी क्वार्टर हो यो।
यो चाहिँ के हो? यो ए यो पनि त्यतिखेरकै संरचनाहरू हो।
हजुर, यहाँ त पहिला त आर्मी नै बस्ने नै हुन्। यो सङ्कटकाल लागेपछि यहाँ कुलीखानीमा मान्छे पुगेन भने छोडेको छोडे छोडे।
ए हजुर, ए ल है, यहाँनिर हेर्नु है दर्शकवृन्द, काली तोप यसको नाम।
ल हेर्नुहोस्, यो काली तोप भनी यही हो ल, काली तोप हाम्रो
ए यो कति ठुलो पो हुँदो रहेछ त यो त।
नेपाल जोगाएको बचाएको भन्ने नै ब्रिटिससँग चाहिँ लडाइँ गर्दाखेरि यसैले चाहिँ नि जोगाएको हो, बचाएकै यही हो काली।
नेपाल बच्चाको यसैले
यसमा कालीको पूजा होइन्छ, पूजा गरिन्छ।
काली भगवतीको पूजा गरिन्छ र यसलाई काली तोप भनिन्छ।
हजुर, अब त्यो अब हाम्रो प्रत्यक्ष चाहिँ हामीले देखेको चाहिँ होइन, हामीले पनि बुढापाकाले भन्दै ल्याएको कुराहरू सुन्यौँ।
यो यहाँबाट कहाँसम्म पुग्थ्यो अरे भन्ने त्यस्तो केही थाहा छ? होइन।
यसले चाहिँ नि बुढोसम्म चाहिँ मार पार्ने भन्नेमा छन्।
कहाँसम्म?
रक्सौल यहाँदेखि
ए रक्सोलसम्म। यहाँदेखि हान्दाखेरि रक्सोलसम्म पुग्ने चाहिँ यो तोप, काली तोप।
त्यो छ। हजुर हजुर,
अब हामी कहाँ जाँदैछौँ पुजारी बाजे?
हामी चाहिँ मन्दिर, अब मन्दिर आइपुग्यो।
ए बटुक भैरव मन्दिर।
हजुर, यो चाहिँ बट्टु भैरव, कालो भैरव यी नै हुन्।
ए काल भैरव, बटुक भैरव मन्दिर चाहिँ यहाँ हुन्।
हजुर, पृथ्वीनारायण बट्टु भैरव त पहिलादेखि नै यी नै।
हजुर।
अनि पछि चाहिँ यो लडाइँको टाइममा चाहिँ पृथ्वीनारायण शाहले भन्नुभयो अरे यो एउटा चाहिँ तोप छ, त्यो तोपमा चाहिँ नि उहाँले चाहिँ नि त्यो हान्दाखेरि यदि मैले ब्रिटिस हटाउन सकेँ भने म कालो भैरव यसैमा स्थापना गर्छु भन्नुभएको रहेछ।
भनेर
ब्रिटिस हटाइसकेपछि उहाँले कालो भैरव स्थापना गर्नुभयो खेदाएपछि।
भनेपछि अङ्ग्रेजहरूलाई खेलाइसकेपछि चाहिँ उहाँहरूले यहाँ काल भैरव पनि स्थापना गर्नुभयो र पूजा।
हजुर त्यो हजुर हो।
अनि महिला प्रवेश गर्न नपाउने भनेको नि यही हो?
महिलाहरू त्यो गेटसम्म आउँछन्, पुलको मुखसम्म यतापट्टि, त्यो गेटबाट यता आउँदैनन्।
हजुर। अनि त्यो महिलाहरू यहाँ प्रवेश गरे भने चाहिँ के हुन्छ खास?
खोइ अब पहिला पहिला मृत्यु पनि भएको रे भन्ने चाहिँ सुनेका छौँ।
हजुर।
भन्नाले त्यहाँदेखि चाहिँ बन्दाको बन्दै त्यो एकजना चाहिँ आगो लागि भएको रे, ती छिर्दा साथै आगो त्यो भन्ने छ।
छिर्दा छिर्दै आगो लागेको महिलालाई?
अनि त्यो आगो लागि भयो के कारणले भयो भन्दाखेरि यो कुनै यो तोप पड्किँदाखेरि हेर्नुहोस् गाई बाख्रा भैँसी मान्छेको चाहिँ गर्भपतन भएको रहेछ, त्यस कारणले होला भनेको होइन रहेछ। यो न कालीले न केले चाहिँ हो, अब पहिलादेखि नै भन्दा मान्छे चाहिँ मृत्यु भएको छन् आगो लागि भएर। एकजना एकजना चाहिँ नि भित्र छिर्दाखेरि मुखबाट ब्लड वात वात तिनपल्ट छादेर मृत्यु भएको भन्ने चाहिँ छन्। अब प्रत्यक्ष हामीले देखेका होइनौँ, हामीले बुढापाकाले भनेको कुरो सुनेर उ गर्ने हौँ।
अहिले पनि महिलाहरू पस्यो भने बिरामी हुने के के घटनाहरू त घटेका रहेछन् नि त।
बेमारी चाहिँ बेमारी हुन्छ।
ए दर्शक पनि यतापट्टि पनि विभिन्न तोपहरू छन्, हामी हेर्न जाने नै छौँ।
यो ठाउँ ठाउँ ठाउँमा यो ल हजुर, यहाँ बटु भैरव, कालो भैरव यतापट्टि पऱ्यो, बटु भैरव यतापट्टि, बटु भैरव यहाँ चाहिँ।
त्योभन्दा अगाडि यहाँ काली भैरवको दर्शन गर्छौँ र हामी यहाँ बटुक भैरव र काल भैरव मन्दिरभित्र प्रवेश गऱ्यौँ। यहाँ चाहिँ बटुक भैरव, यहाँ चाहिँ के के पूजा गरिन्थ्यो खासमा पृथ्वीनारायण शाहहरूले?
यहाँ पूजा गर्न चाहिँ अब पञ्चबलि दिने हो भने त बोका भाले राँगो सुँगुर पञ्चबलि हाँस गरेर पञ्चबलि
हजुर
चाहिँ खाने हो। अहिले अब कसले निकाल्ने, जिल्ला हुँदाखेरि चाहिँ नि जिल्लाले चाहिँ नि निकाल्थे, देउता निकालेर बलि दिने ओर्ने गर्थे।
हजुर हजुर
अहिले धेरै साल भइसक्यो यो भीमफेदीबाट चाहिँ नि जिल्ला सरेर चाहिँ नि उसमा हेटौँडा गइसकेपछि यहाँ चाहिँ छैन। यो गोलीहरू मैले सब यो अब आर्मीले यो बाहिर सब छोडिराखेको गोलीहरू हो।
यो चाहिँ तोपको गोली हो? ओहो, अनि केबाट बनाएको हुन्छ यो?
यो किट हो बाहिर भाग, भित्र चाहिँ ऊ छ। ल यो उठाएर हेर्नुहोस्, यो कति वेट छ यसको।
ओहो, वेट छ है।
हजुर यो पड्किनेमा छ, त्यो भएर ढाक्रा ढुडु गर्नु हुँदैन।
यो यहाँ अहिले पड्किन सक्छ भनेपछि त हामीले त छुन चाहिँ सुरक्षित पो गर्नुपर्ने रहेछ त है।
यो हजुर हजुर यो मैले टिपेर यहाँ जम्मा गरेर राखेको छु।
यो चाहिँ दर्शकवृन्द यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ चिसापानी गढीभित्र यो बटुक भैरव मन्दिरभित्र चाहिँ त्यतिखेरको तोपको गोलीहरू अहिले पनि यहाँ प्रत्यक्ष सुरक्षित राखिएको छ।
हो
अनि यो चाहिँ अहिले पड्किने पनि डर हुन्छ भनेर उचाल्नलाई अलिक यो बत्ती देखाइदिनु त बाजे, पुजारी बालाई मैले दुःख दिएँ है।
हस् हुन्छ।
आहा, यो त अनि पुरै ऊ हुँदो रहेछ नि त,
त्यो भित्र लोड छ नि त्यसमा, ल त्यो त्यसको उठाउनु, यो उचाल्नुहोस् यो, ल हेर्नुहोस् त्यसमा यो डाइमेज भइसक्यो।
लोड कति लोड रहेछ नि त, एकदम वेट हुँदो रहेछ यो। ओहो, यो चाहिँ फेरि हल्का छ।
यी
ए यो चाहिँ दुलो, ए यो भएकोले यो हल्का भयो है, यो बारुदहरू निस्किसकेको गएकोले यो हल्का भयो।
यो गयो, गोला बारुद गयो त्यसको। हजुर तिनीहरू
अब यही अनुसारको यत्रै साइजको यो उचाल्नै सकिँदैन, पुरै बारुद भरि छ।
हो हो हजुर भरि छ त्यसमा।
तोपमा हालेर पड्काउने यो चाहिँ तपाईँको गोली, यस्तो गोलीहरू यहाँ सुरक्षित छ।
हजुर गोली
अनि यतापट्टि चाहिँ के के हो यो?
यो देउता हालेर बोक्ने पाल्की जम्मै काचा कुचो भएर गइसक्यो।
पाल्की।
हजुर यो जिल्लामा चाहिँ जिल्लाबाट चाहिँ नि जिल्लाले पूजा गर्दाखेरि यो प्रसादीहरू बनाउने भाँडो हो।
अनि यहाँनिर छ नि यो के हो? ए प्रसाद बनाउने भाँडाकुँडा त्यतिखेरैको।
हजुर हजुर
ओहो, यस्तो भाँडाहरू पनि देख्न सकिन्छ। यो चाहिँ प्रसादहरू बनाउनको लागि, पकाउनको लागि।
हजुर
र रोचक कुरा चाहिँ हामीले यहाँ गोलीहरू देख्यौँ है अहिले पनि।
ल हेर्नुहोस्, यही हो पृथ्वीनारायण शाहले राख्नुभएको यो कालो भैरव हो।
यो चाहिँ ए पृथ्वीनारायण शाहले राख्नु भएको काल भैरवको मूर्ति प्रतिमा
अब के वचन दिनुभएको छ भने यो कालो भैरव राखिसकेपछि उहाँले यो बन्दा सिल मार्नु भएको छ।
सिल मारेको, यो चाहिँ पृथ्वीनारायण शाहका हातैले गरेको काम,
यो सिल यो भित्र न ढुङ्गा छ न इँटा छ न के छ, अब त्यो थाहा छैन।
कसैले खोलेको पनि छैन।
जुनै पुजारी आए पनि खोलेर हेर्न नपाउने, बाहिरबाट पूजा आज कालो भैरव गर्ने भन्नुभएको छ।
ए यसको रहस्य कसैलाई थाहा छैन है, पुजारीले खोल्न पाउँदैन।
हजुर छैन, यो भित्र के छ पाउँदैन।
यो तल बाकस जस्तो चाहिँ यो खजाना जस्तो छ त, रथ हो यो चाहिँ।
कुन यो त रथै रथै रथ हो,
ए रथ। अब यतापट्टि अझै रोचक रोचक दृश्यहरू छ दर्शकवृन्द, तोपै तोप छ यो गढी वरिपरि विभिन्न तोप छ। यी तोपहरूका नाम पनि छुट्टा छुट्टै छन् र यसबारेमा बुझ्दै बुझ्दै हामी अब जाँदैछौँ। ल यो चाहिँ के हो पुजारी प्यालो भनिदिनु तोपको नाम।
यो तोप हो, यो तोप हो। त्यो भन्दा पछाडिको लाली भन्ने चाहिँ नि गोर्खामा लगेछन्। काली चाहिँ लगे पनि चितलाङबाट फर्केर आएको रे।
ए फर्केर आएको भन्नाले आफै यो अघिको तोप चितलाङ पुर्याए कसले, सेनाले लगेको?
ती आफै फर्केर आएको सेनाले राति नै आएको रे।
सेनाले लाँदा आफै आएको।
अनि यो भयो, यो चाहिँ नि यसको नामै छैन।
ओहो, यो चाहिँ के तोप भन्छ?
यो चाहिँ तिन सरकारको जङ्गबहादुर राणा भन्ने लेखिया छ यहाँ।
जङ्गबहादुर, ए श्री 3 महाराज जङ्गबहादुर राणा ए को पालामा बनेको रहेछ कि।
यहाँ तिन श्री तिन महाराज हो। हेर्नुहोस् यो हजुर
जङ्गबहादुर राणाको पालोमा बनेको तोप, र यो तोपको चाहिँ नाम छैन।
तोप दुईटा छ जङ्गबहादुरको।
अनि अर्को रोचक कुरा दर्शकवृन्द, काली तोप अघि हामीले जुन सुरुमा हेऱ्यौँ,
अब काली तोप यो चाहिँ नि भन्छन्, अब हामीले देखाएन पोखरा हान्ने भन्ने छन् बुढापाकाले।
यहाँबाट पोखरा।
हजुर, त्यसले भीमफेदीलाई उ त्यो।
ए यसले चाहिँ भीमफेदीलाई हान्ने, सानोले चाहिँ भीमफेदी त नजिकै छ नि त होइन, यहाँबाट भीमफेदी पनि देखिन्छ।
हजुर, सानोले देखिन्छ।
त्यो भएकोले पोखरा हान्ने तोप हेऱ्यौँ, त्यसै रक्सोल हान्ने तोप हेऱ्यौँ, र अरू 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 ठाउँमा हान्ने तोपहरू छ, हेर्दै हेर्दै जाँदैछौँ।
अब यो भीमफेदी जाने, भीमफेदी जाने हजुर हजुर, त्यही भन्ने छन्।
यो चाहिँ भीमफेदी हान्ने तोप सानो रहेछ है यो।
अब हामीले पड्केको चाहिँ त हामीले पनि सुन्यौँ, गोला नराखिकन फुलपाती बढाइ गर्दाखेरि चाहिँ ड्याङ ड्याङ पड्काउँथे।
ल हामी हेर्दै जाँदैछौँ एकदमै ऐतिहासिक दृश्यहरू। हजुर। ए फुलपातीको दिन चाहिँ दसैँको बेला पछि पनि तपाईँले पनि थाहा पाउनुभयो त्यो चाहिँ?
पहिला यो त भयो 40 दसैँ फुलपाती। ए थाहा पाएँ, किन थाहा पाउनु, ल ल ल फुलपाती बढाइ भयो गढीमा चाहिँ फुलपाती भित्र आउनु पऱ्यो भन्थे।
ए अँ भन्थे। ए यो चाहिँ के तोप?
हजुर, यो चाहिँ भन्छन् हेटौँडा जाने भन्ने छ, यो पनि जङ्गबहादुरकै हो यो नि।
अब जङ्गबहादुर नै छ यहाँ पनि लेखेको, श्री 3 महाराज होइन, जङ्गबहादुर राणा।
हजुर हजुर, हजुर, जङ्गबहादुर हो।
यो हेटौडा हान्ने तोप।
हजुर, त्यही भन्ने छन्।
र अरू तोप यहाँ प्रशस्तै छन्, हामी हेर्दै हेर्दै जाँदैछौँ है, अझै धेरै तोपहरू छन्।
अब तल चाहिँ नि उ त्यहाँ ऊ सुरुङ छ त्यहाँ, ऊ त्यो चरा हिँड्दा ऊ त्यो बिचमा।
ए यहाँ सुरुङ पनि छ। ए त्यो चाहिँ त्यो राजाहरूले नै बनाएको होला है, लुक्नको लागि,
हजुर, त्यो राणाजीहरूले भन्छन्, अब हामीलाई त के थाहा, राणाहरूले चाहिँ नि मान्छेलाई फाँसी दिने भन्ने।
फाँसी दिने ठाउँ।
हजुर हजुर, त्यहाँ त्यो क्वाल भयो।
हामी सुरुङ पनि जान्छौँ अहिले एकछिनमा। अब यता हेर्दै हेर्दै जाँदैछौँ।
हजुर, अब यहाँ नेपालको नक्सा यो भित्तामै छ।
छ। ए
अब यसलाई सरसफाइ छैन, हेर्नुहोस् सरसफाइ अब कहाँ कसले गर्ने,
स्थानीय सरकारले खासै यस विषयमा चासो नदिएको देखियो है।
छैन छैन।
यो तोपलाई चाहिँ के भन्छ ल भनिदिनु।
यसले चाहिँ नि भन्नु चाहिँ यहाँ लेखेको छ, यसको यो पत्लाया भन्ने छन्।
यो चाहिँ कहाँ हान्ने तोप? पत्लै हान्ने तोप,
हजुर, अब यो 16 पाउन्डरको चाहिँ नि गोला राख्यो, अनि लङ चाहिँ 1.40 हुत्यायो, होइन यताबाट राख्छ।
16 पाउन्डरको गोला। ए यहाँ राख्ने हो गोला, उताबाट।
हजुर, अनि यो चाहिँ नि वेटमा चाहिँ यही मात्रै कति 298 धार्ने यो।
298 धार्नीको तोप। यहाँनिर दर्शक पनि 298 धार्नीको तोपदेखि योभन्दा अझै काली तोप ठुलो हो, त्यो त झन् 400-500 धार्नीकै होला सायद होइन।
त्यो त कति ठुलो, यही नै सय त हजुरले हिसाब गर्नु 298 धार्नेको करिब करिब 700 केजी त हो, त्यति जान्छ नि, बढी छ।
700 केजी छ। माथि काली तोप त 1000 केजीभन्दा बढी छ होला। ओहो, यो चाहिँ पत्लै हान्ने तोप रहेछ।
अब हेर्नुहोस्, त्यो भन्ने भनाइ छन्।
र यता अरू तोप पनि छन् हेर्नु है। ठाउँ ठाउँमा यस्तो बनाएको छ नि, यो चाहिँ किन हो?
यो एक घाट चाहिँ नि बन्दुक बोकेर बस्ने हो।
बन्दुक बोकेर सेनाहरू बस्ने ठाउँ यो।
हो, यस्तो अब उताबाट हानिहाल्यो भने यहाँ, यताबाट हान्यो यहाँ लुक्नु पाइयो। कति आइडिया छ हेर्नु न।
ए यस्तो यस्तो ठाउँहरू
अब उताबाट हानेको त यहाँ ठोकेर उता गयो, अब यहाँ त बच्यो नि।
गइहाल्छ। हजुर। ए
पहिलाको बुढाहरूले नजान्ने हो।
कति आइडिया दिमाग लगाएको नि त्यतिखेरको समयमा होइन।
त्यही त। मेरो जिजुबाउले यो ढुङ्गा काट्दा 3 पैसा पाउनुहुन्थ्यो अरे, 3 पैसा हो नि।
3 पैसा, यो त काटेर मेहनतले बनाएको ढुङ्गाहरू हो नि त। यो ढुङ्गा चाहिँ कहाँबाट ल्याइएको भन्ने के छ?
यो ढुङ्गा ऊ त्यो सल्लाहको रुखभन्दा तलबाट तानेको ढुङ्गा हो सब।
तलबाट बोकेर मान्छेलाई लाएर बोकाएर ल्याएको।
त्यहाँ ल्यायो, त्यहाँ ल्याएपछि यो सब
यत्रो यत्रो ढुङ्गा मान्छेले बोक्थ्यो त। हेर्नु त दर्शक पनि कत्रो ढुङ्गाहरू छ है।
खोइ ल्याएर छन्। त्यही त
ल हेर्नु कति ठुल्ठुलो ढुङ्गा छ, मान्छेले बोकेर ल्याएको। र यतापट्टि अर्को तोप छ, यो चाहिँ कहाँ हान्ने तोप हो?
यत्रो यत्रो यो बागमती भन्ने भनाइ छन्। हजुर हजुर
बागमती हान्ने तोप यो चाहिँ। यो ठाउँ ठाउँमा तोपहरू छ यहाँ।
हजुर,
कतिवटा छ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, अनि काली तोपले 6वटा छ है।
6वटा। हजुर, भित्रको चाहिँ कालो भैरव राखेका छौँ, 7वटा छ।
7वटा कालभैरव राखेको पनि तोप नै हो।
तोपै हो त्यो पनि, त्यो माथि हान्दै झार्ने तोप त्यो।
7वटा तोप छ। ए यो चाहिँ माथि आकाश हान्ने त कालभैरव चाहिँ।
आकाश हान्ने हो।
ए यो चाहिँ बागमती हान्ने तोप।
हजुर हजुर,
र गढीको बारेमा महत्त्वपूर्ण दृश्यहरू हेरिरहेका छौँ हामी।
यहाँ चाहिँ महादेवको पूजा होइन्छ। यहाँ चाहिँ महादेवको पूजा होइन्छ।
यहाँ चाहिँ महादेवको पूजा, यो चाहिँ उसले नै गर्ने पूजा राजाहरूले त्यतिखेर।
हजुर, उहाँ त्यतिखेर गर्ने रहेछन्। अनि यो बनाएर राम्रो गरेर यो राखेको यस्तो छन्।
यो चाहिँ गोली पनि यहाँ राखिएछ नि तोपको।
गोली एउटा नमुना राखिदिए, नमुना त्यो भित्र गएर हेर्नु भने यही साइजको हो भन्नुलाई त्यो राखिदियो।
हजुर, नमुना, ए नमुनाको लागि। ए हुन्छ, एकदमै महत्त्वपूर्ण जानकारी।
हजुर, अरू हेर्नु छैन सर, केही छैन, त्यही क्वार्टरहरू हो।
अरू हेर्ने केही छ? ल, महत्त्वपूर्ण जानकारी गराइदिनु भयो हजुरलाई धेरै धन्यवाद छ।
हजुर, हस्।
दर्शकबिन, आजको भिडियोमा हामीले मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकामा रहेको ऐतिहासिक चिसापानी गढीको दृश्यहरू प्रस्तुत गर्यौं। साथै गढीमा रहेका ऐतिहासिक महत्त्व बोकेका सामग्रीहरूको दृश्यहरू पनि प्रस्तुत गर्यौं। दर्शकबिन, ऐतिहासिक चिसापानी गढीको भिडियो तपाईहरुलाई कस्तो लाग्यो त कृपया कमेन्ट गरी अवश्य पनि बताउनुहोला। भिडियो मन परे धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरुप्रति हृदयदेखि नै आभार प्रकट गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।